र हाम्रो एउटा माग हुन्छ कि अभियुक्तलाई चाँडोभन्दा चाँडो कानुनी प्रक्रिया पुरा गरेर कठोरभन्दा कठोर सजाय, जुन सजायले चाहिँ समाजमा एउटा दृष्टान्त ल्याओस् कि कानुनदेखि बाहिर कोही छैन भन्ने। सङ्घ संस्थानहरूबाट आउनुभएको छ, तपाईहरुलाई फेरि म एकपल्ट यस्तै उसमा भए पनि धन्यवाद भन्दै एक मिनटको निम्ति हामी शोक प्रकट गरौँ।
यस दुःख घडीमा आज नेपाली कल्याण परिवार समक्ष हामीसँग शोकमा सामेल हुन भुतपुर्व सैनिक संगठनबाट हाम्रा सदस्य सुरेन सर र उहाँको अन्य हाम्रा अग्रजहरू आउनुहुन्छ र उहाँलाई दुई शब्द राख्न अनुरोध गर्दछु।
नमस्कार, म सुरेन प्रधान, गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सिलगढी डिभिजनको म महासचिव है। त्यसरी नै मसँग हाम्रा कार्यकारी अध्यक्ष क्याप्टन एसडी तामाङ अनि भाइस प्रेसिडेन्ट सुनिल राई साहब पनि आउनुभएको छ। र हामीले जब खबर पायौँ यो इन्सिडेन्ट्सको, हामी एकदमै दुखित छौँ र आज हामी यहाँ स्कुलमा आएर यो नानीको बारेमा खोज खबर लिएर उहाँको घरमा पनि गएर त्यसपछि हामी माटिगडा थानामा जाने हाम्रो प्लान हो। र हामी चाहन्छौँ यो जो दोषी राति नै पक्रेको रहेछ त्यो दोषीले कठोरभन्दा कठोर सजाय पाउनु पर्यो, त्यो इक्जाम्पलरी सजाय उसले पाउनु पर्यो, ताकि भोलिको दिनमा त्यस्तो खालको दिमाग भएको केटाहरूले अरू हाम्रो छोरी चेलीलाई त्यो नजरले हेर्न नसकोस्। त्यो खाले सजाय हाम्रो पुलिस प्रशासनबाट हामी आग्रह गर्दछौँ। अनि त्यो पनि यथाशीघ्र जति छिटो हुनसक्छ त्यो पाराको पदक्षेप लिया जाओस् पुलिस प्रशासन अनि कोर्टबाट, र यो केटालाई चाँडोभन्दा चाँडो कन्भिक्ट डिक्लेयर गरेर यसलाई अब इक्जाम्पलरी पनिसमेन्ट होस् भन्ने हामी चाहन्छौँ, ताकि फेरि फेरि यो घटना नदोहोरियोस्। र यहाँनिर म अलिकति के पनि जोड्न चाहन्छु भने गत वर्षमा यस्तै हाम्रो एकजना चेलीले ज्यान गुमाएको थियो, गिनी विश्वकर्मा भनेर ओद्लाबाडीमा। त्यो नानीको लागि हामीले धेरै पहल चाहिँ गऱ्यौँ, तर त्यहाँनिर कता न कता केही न केही भयो, त्यो केस त्यत्तिकै लथालिङ्गै भएर दबिएर गयो। त्यस्तो चाहिँ यो नानीको नहोस्, सिलगढीमा यो किसिमको घटनाकाण्ड फेरि फेरि नदोहोरियोस्। र आज यस्तो दुःखको घडीमा सम्पूर्ण नेपाली विद्यालयहरू तपाईँहरू आइदिनु भएको रहेछ, यहाँ उभिनु भएको छ नेपाली कल्याण हाई स्कुलसँग। यो एकदमै गर्वको कुरो हो। हामी एक हुन जरुरी छ। हामी एकमुष्ट भएर अगाडि बढ्यौँ भने हामीलाई कसैले हेला होचो गर्न सक्दैन। र हाम्रो नानीहरू स्पेसली चेलीहरूमाथि यिनीहरूको कुनजर जाँदैन होला भन्ने मलाई लाग्छ। र हाम्रो पुलिस प्रशासन अनि न्यायपालिकालाई पनि हामी यही नै आग्रह गर्न चाहन्छौँ कि दोषीलाई चाँडोभन्दा चाँडो कन्भिक्ट डिक्लेयर गराएर यसले चाँडोभन्दा चाँडो उदाहरणीय यो सजाय पाओस्, ताकि कसैले पनि भविष्यमा यस किसिमको घटना दोहोऱ्याउने आँट गर्न नसकोस्। र हामी नानीको आत्मा शान्तिको निम्ति भगवानसँग प्रार्थना गर्दछौँ र उहाँको गार्जेनलाई पनि यस दुःख घडीमा भगवानले त्यो वज्रघातलाई सहन गर्ने शक्ति दिउन् भनी मेरो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
नेपाली कल्याण उच्चतर विद्यालयकी छात्रा दिया प्रधानमाथि जुन प्रकारको पाशविक अत्याचार अनि हत्या जुन भयो, यस घटनालाई हामी मेरो स्कुलको तर्फबाट घोर विरोध जनाउँदछु। साथै स्कुल हाम्रो यो जुन हाई स्कुल छ, उहाँहरूले जुन चाहिँ आजको यो सभा अथवा हाम्रो यो जुन भेटघाट छ, विरोधको लागि हामी यहाँ जमर्को कसेर आएका छौँ। उहाँहरूले तपाईँहरूले जे सिद्धान्त लिनुहुन्छ हामी पनि त्यो सिद्धान्तमा साथमा रहनेछौँ र दोषीलाई कठोरभन्दा कठोर शास्ति दिने र त्यो शास्तिसम्म पुर्याउने कार्यमा हामी सबैले जोड लाउनु पर्ने अवस्था आएको छ। किनभने एउटा नानीमाथि स्कुलको ड्रेस लाएको अवस्थामा भयङ्कर एउटा घटना हो सिलगढीमा। भोलि हाम्रो चेलीबेटीहरू स्कुलमा आउँछ कि आउँदैन एउटा प्रश्न चिन्ह लागेको छ। यो भयङ्कर ठुलो घटना हो। अनड्रेसमा कहाँ के यो समाजमा भइरहेको घटना, यसलाई हामी विरोध गर्छौँ, यसको शास्ति हुनुपर्छ, त्यो अर्कै घटना हो। तर स्कुलको ड्रेस लाएको अवस्थामा नानीले बेग बोकिरहेको छ, स्कुलको ड्रेस लगाइरहेको छ, त्यो अवस्थामा यो जुन घटना घट्यो यो भयङ्कर हामीमाथि एउटा कुठाराघात हो र यो भयङ्कर ठुलो यो चुनौती पनि हो, शिक्षाप्रति चुनौती हो, स्कुलप्रति चुनौती हो। र हामी घोर विरोध गरौँ र यहाँ उचित शास्ति, म त भन्छु यो जसले घटना घटायो उसलाई फाँसीसम्म पुर्याउने हामी दाबी गर्न सक्छौँ र गर्नुपर्छ भन्ने म यो दाबी राख्दै म मेरो भनाइ यहाँ समाप्त गर्दछु।
सबैलाई मेरो सादर नमस्कार जनाउँदछु। अनि म आरती मुखिया, नेपाली हाई स्कुल नक्सलबारीको शिक्षिका। यहाँ नेपाली कल्याण स्कुलमा नानीलाई जुन चाहिँ जघन्य हत्या भएको हामीले सुन्यौँ, त्यो चाहिँ एकदमै म एज अ आमा भएको हैसियतमा पनि, एउटा छोरीको आमा भएको हैसियतमा पनि मैले आफूलाई यहाँ नआउन म रोक्नै सकिनँ आफूलाई। अनि यो यसले स्कुलको शिक्षक शिक्षिकाहरूलाई पनि त्यत्तिकै घात गर्छ जतिको उसको आमालाई होला, किनभने शिक्षक शिक्षिका भनेको चाहिँ हाम्रो प्रत्येकजना नानीहरू जस्तै लाग्छ, स्टुडेन्ट्स भनेको नानी जस्तै लाग्छ। र यसको लागि अब हामीले एकजुट भएर यसको लागि अब के गर्नुपर्ने यो हामी गर्छौँ। नानीहरूलाई पछि भविष्यमा यस्तो नहोस् भनेर नानीहरूलाई हामीले कुन किसिमको काउन्सिलिङहरू गर्नुपर्छ फर्दर यो घटना नहोस् भनेर, त्यो पनि हामीले मिलेर एउटा प्रोग्राम चकआउट गरेर प्रत्येक स्कुलमा गर्नुपर्ने अनिवार्यै रहेछ भन्ने मलाई महसुस भयो। साथै त्यो सँगसँगै हामीले स्कुलको टिचर्सहरूको जुन चाहिँ दायित्व छ है, अनि टिचर्सहरूले कहाँसम्म चाहिँ हामीले गर्नु सक्ने, हाम्रो लिमिटेसन्स के हो, यो आफ्टर स्कुल भएको घटना भयो र यदि नानी स्कुलमा आउँदा आउँदै नआएर, यस्तो धेरै घटना छ हाम्रो नेपाली स्कुलहरूमा, नानीहरू आउँछ युनिफर्म लगाएर तर उनीहरू स्कुलभित्र पस्दैन। यो यसको दायित्व कसले लिने? यदि स्कुल युनिफर्ममा स्कुल आवर मात्र स्कुल नआई नानीलाई उता त्यो घटना भएको थियो भने यो त अभियसली गार्जेनहरू त स्कुललाई पनि चेप्थ्यो। त्यसमा हामी टिचर्सहरूलाई पनि, टिचर्सहरूको पनि एउटा सेफ्टीको कुरा आयो। अनि हामीले गर्नुपर्ने के हो, टिचर्सको लिमिटेसन्स कतिसम्म छ र दायित्व कतिसम्म छ, यो पनि हामीले एउटा निर्धारण गर्नुपर्ने जस्तो लागेको छ। निर्धारण गर्नुपर्ने आजको हामी सबै आजको यो घटनासँग आधारित कतिवटा कुराहरू लिएर हामी आफै पनि टिचर्सहरू नेपाली सम्पूर्ण नेपाली स्कुलको टिचर्सहरू बस्नुपर्छ जस्तो पनि मलाई लागेको छ। र यो हत्यासँग संलग्न अभियुक्त पक्रा परिसकेको छ र आरोपीलाई हामीले कठोरभन्दा कठोर सजाय दिनुपर्छ। यो त माग हामी सबैले मिलेर राख्नैपर्छ, राख्नेछौँ पनि। अनि हामी स्कुलको तर्फबाट पनि, नेपाली हाई स्कुल नक्सलबारीको तर्फबाट पनि स्कुल यहाँनिर नेपाली कल्याण स्कुललाई अनि अन्य अरू स्कुललाई पनि हामी जति सक्दो हामीले कहाँसम्म सहयोग गर्नु सक्छौँ र हाम्रो सहयोगिता हामी देखाउनेछौँ र राख्नेछौँ। र यो आजको घटनामा मर्माहित बन्नुभएको सम्पूर्ण शिक्षक शिक्षिका साथै नानीको परिवारप्रति हार्दिक संवेदना जनाउँदै म यो भनाइ यहीँ राख्दछु। धन्यवाद।
सबैजनालाई नमस्कार। यो दुःखको घडीमा आज तपाईहरुले यसरी हामीसँग आएर हामीलाई साथ दिनुभएको छ। यसको लागि विद्यालय तर्फबाट, विद्यालय परिवारको तर्फबाट तपाईहरु सबैलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दछु। हुन त हामी सुखको टाइममा, हामी राम्रो टाइममा हामी एक भएका थियौँ। विद्यालय विकास मञ्च हामीहरूको थियो, तर अब केही कारणवश त्यो अहिले त्यति साह्रो एक्टिभ छैन। तर पनि अब त्यो मञ्चको अनुपस्थिति अथवा त्यसको आवश्यकता आज हामीले फेरि उपलब्धि गर्न सक्यौँ र आज यही दुःखको घडीमा भए पनि हामी फेरि एकैसँग जोडिएका छौँ। मञ्च भनेर एउटा नाम दिएर नभए पनि त्यति मात्र होइन, सबै सङ्घ संस्थाहरूले पनि उहाँको कार्यकर्ताहरूले हामी सरगुरुआमाहरूलाई फोन मार्फत हामीलाई साथ दिने उहाँहरूले पनि वचन दिइसक्नु भएको छ। र मलाई लाग्दछ यो घटना हुन त हिजो प्रशासनले जुन तत्परता साथ अभियुक्तलाई पक्राउ गर्यो त्यो चाहिँ साँच्चै नै एकदमै सराहनीय, किनभने हामी त्यहाँबाट 10 बजेतिर हामी 3 जना गुरुआमा र 5-6 जना हामी सरहरू, हाम्रो विद्यालयको अरू स्कुलको सरहरू पनि निक्लिँदाखेरि हामी एक प्रकार आश्वस्त भइसकेका थियौँ कि 24 घन्टा बित्दा नबित्दा अभियुक्त चाहिँ पक्राउ हुन्छ र साँच्चै भयो पनि। र यसको लागि उहाँहरू साँच्चै नै धन्यवादका पात्र हुनुहुन्छ। तर हामीले त एउटा कलिलो एउटा ज्यान गुमायौँ, हाम्रो एउटी छोरी गुमायौँ, हाम्रो एउटी चेली गुमायौँ। हामी आमाहरूलाई यस विषयमा अझ हामी सोच्दाखेरि हामी अझ त्यहाँ हिजो त्यो हाम्रो नानीको आमा, दियाको आमाले त्यहाँ जसरी विलाप गरेर रुँदै हुनुहुन्थ्यो त्यो देख्दाखेरि हामीहरूको साँच्चै नै छाती चिरिएर आएको थियो। भन्दै हुनुहुन्थ्यो हामीले गुरुआमा तपाईँहरूको छेउमा पठाएँ तर मेरी छोरी अहिले फर्किएर आइन। अब त्यसको हामीले कस्तो जवाब दिनु? अब हामीसँग त्यसको केही पनि जवाब थिएन। हुन त भुल अभिभावकपट्टिबाट पनि भुल भन्दिनँ, कतै केही चुप भएको हुनसक्छ, काहीँ केही भयो कसैको सबैको गल्ती, त्यो त हामी पछिबाट त्यसलाई हामी विस्तारसँग केलाउनेछौँ, अभिभावकलाई हामी जागरुक गर्नेछौँ, काउन्सिलरलाई हामी बोलाउने, ती त पछिको कुरा। तर मलाई लाग्दछ हामी प्रशासनमाथि एउटा फेरि हामी दबाब दिउँ यो कुराले कि जो अभियुक्त पक्राउ भएको छ उसलाई चाहिँ कठोरभन्दा कठोर सजाय चाँडै नै होस्, किनभने त्यो धेरै लम्बियो भनेदेखि हामीले त्यो कुरालाई बिस्तारै बिस्तारै फेरि बिर्सिँदै जान्छौँ र चाँडोभन्दा चाँडो त्यसको सजाय होस् र त्यो कुरा र साथै दिवंगत आत्माको शान्तिको लागि हामी सबै सङ्घ संस्थाहरू र हामी विद्यालय, गभर्मेन्ट स्कुल, नेपाली स्कुल, अरू मिडियमका स्कुलहरू, प्राइभेट स्कुल जति पनि हामीसँग आउन खोज्नुहुन्छ, हामी चाँडोभन्दा चाँडो एउटा पिस र्याली नै गरेर भए पनि हामी एक प्रशासनको विभिन्न तहमा हामी एउटा मेमोरेन्डम दिउँ जस्तो मलाई चाहिँ लाग्दछ। र धन्यवाद पनि त्यहाँ हामी ज्ञापन गरौँ किन जुन तत्परता साथ पक्राउ भयो, सजायको लागि हामी उहाँहरूलाई एउटा मेमोरेन्डम दिउँ। हामी दिवंगत आत्माको शान्तिको लागि हामी छौँ, हामी सबैजना सबै हामी समाज नै उसको लागि हामी उभिएका छौँ भन्ने पनि हामी एउटा यसबाट देखाउन सक्छौँ जस्तो लाग्छ। फेरि पनि सबैजना यहाँ जति उपस्थित हुनुभएको छ, हामीलाई जतिले साथ दिनुभएको छ वा जति हामीलाई फोन मार्फत पनि पछि पनि साथ दिने आशा व्यक्त गर्नुभएको छ, उहाँहरूलाई फेरि धन्यवाद दिँदै म आजको वक्तव्य समाप्त गर्छु।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम उत्तम गुरुङ। आज चाहिँ म स्कुलबाट नै रिप्रेजेन्ट गर्छु, माल्लागुडी प्राथमिक पाठशालाबाट है। र विशेष गरेर जुन चाहिँ घटना सुन्नुमा आयो, यो घटना चाहिँ हाम्रो लागि एकदम दुःखदायक घटना जस्तो मलाई लागिरहेको छ। किनभने मैले पनि एक घन्टा अगाडि मात्रै भाइ सुभाषबाट अनि रोहित सर, पूर्णिमा बहिनीबाट मैले चाल पाएँ। पुरा घटना हो यो। यसले चाहिँ अब के जताउँछ भने हामी आजको दिनमा हाम्रो सेक्युरिटी छैन है। तर आज हामी के गरिरहेका छौँ भने हामी सङ्घ संस्था स्कुलहरू जति पनि सिलगढी भेगमा छ, जलपाइगुडी एडेड जुन वार्डहरूमा छ संस्थाहरू, हामी अलग अलग भएर यहाँनिर काम गरिरहेका छौँ। मलाई लाग्छ त्यो नै हाम्रो एउटा कमजोरी पनि हो। हामीले यसलाई चाहिँ आज जुन चाहिँ यहाँ हाम्रो पूर्व वक्ताले जुन कुरा राख्नुभयो, किन हामीले एउटा कमिटी बनाउनुपर्छ, जुन कमिटी पनि एकपल्ट खबर त्यो ग्रुप यस्तो होस्, त्यो ग्रुपमा यदि कसैलाई समस्या हुन्छ भने एउटा एसएमएसको माध्यममा हामी त्यहाँ खडा हुनुपर्छ। यदि हामीले जातिलाई माया गर्छौँ भने चाहिँ हामीले माया आज हामीले उसलाई पर्यो छोडिदिन्छौँ, उसलाई पर्यो छोडिदिन्छौँ, त्यसले हामी के हुन्छ हाम्रो त्यो कमजोरीहरू देखा पर्दै जान्छ। किनभने आज सिलगढी एरियामा पनि हाम्रो सङ्ख्या धेरै सङ्ख्यामा हामी छौँ र हामीले आज जुन चाहिँ यो कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम आज हामी एउटा नेपाली गोर्खा भएको आधारमा हामीले कुरा गरिरहेका छौँ। किनभने मलाई पनि भर्खर मात्रै म आएँ, बोल्नु त इच्छा थिएन, तर पनि केही बोल्ने इच्छा भयो। र आज हामी सबै शिक्षित छौँ। विशेष गरेर आज हाम्रो शिक्षक महलका व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ हाम्रो समाजलाई हामीले डोराउनु पर्ने कामहरू हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले हामी सबैको चाहिँ एउटा ठुलो भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। र यो एकदम बर्बरतापूर्ण घटना हो। जसले पनि यो घटनालाई अन्जाम दियो। आज एउटा नानी के अरे कल्याण स्कुलको छोरी स्टुडेन्ट मात्र नभए एउटा त्यो चेली पनि हो, र जसले पनि यो घटना गर्यो उहाँले चाहिँ कडाभन्दा कडा शास्ति पाउनुपर्छ भन्ने हामी आजको यो सभामा के अरे जानकारी दिन चाहन्छौँ यो एचजी न्युजको माध्यमबाट। र हामीले झट्टभन्दा झट्ट एउटा र्याली जुन चाहिँ अघि भन्नुभयो त्यो र्यालीको आयोजना गर्नुपर्छ। आजै एउटा वाट्सएप ग्रुपहरू बनाउनुहोस्, त्यो ग्रुपमा प्रत्येक स्कुलको शिक्षक शिक्षिका, प्रत्येक सङ्घ संस्था, एनजिओहरू जति पनि छ आज सिलगढीमा जतिले कामहरू गरिरहेछ प्रत्येकलाई हामीले जोडौँ। यसमा नेपाली त हामी छँदैछौँ, अरू नेपाली बाहेक अरू भाषीको पनि हामीसँग साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी जोडौँ जसले हामीलाई साथ दिनुहुन्छ र हामीले त्यो र्यालीलाई छिटोभन्दा छिटो अर्गनाइज गर्ने काम गरौँ र यसको हामीले भर्त्सना गर्नुपर्छ। अनि सबभन्दा ठुलो कुरो र्याली गएर एसडिओ अफिससम्म गएर एउटा त्यहाँनिर मेमोरेन्डम हामीले बुझाएर त्यो मेमोरेन्डम चाहिँ एसडिओ मात्रै सीमित नभएर मुख्यमन्त्रीदेखि लिएर हामीले रक्षा विभागदेखि हामीले के अरे पिएमसम्म पनि हामीले पुर्याउन सक्नुपर्छ। त्यो चाहिँ हाम्रो एउटा पावर हुन्छ र यो हामीले त्यो प्रकारले हामीले काम गऱ्यौँ भने चाहिँ भोलिको दिनमा हामीले हाम्रो टाउको कहीँ पनि झुकाउनु पर्दैन। हामी नझुक्ने त हामी जाति नै हो, तर अझै हामीले त्यसलाई चाहिँ शिर अझै उच्चा गरेर अगाडि लानुपर्छ भन्ने कुरा राख्दै।
नमस्कार, म पूर्णिमा थामी, रन्जिता मिस हुनुहुन्छ सालुगढा हाई स्कुलबाट। हिजो राति नै हामीले वाट्सएपबाट यो भिडियो हामीले थाहा पायौँ कि एकजना स्टुडेन्टमाथि यस्तो भएको छ भनेर। पछि थाहा लाग्यो त्यो स्टुडेन्ट चाहिँ कल्याणी स्कुलको छात्र, क्लास 11 पढ्ने नानी प्रिया प्रधानको रहेछ भनेर। र यस्तो जघन्य अपराध सिलगढीमा भएको हामीलाई थाहा थिएन अहिलेसम्म, किन सिलगढीमै जन्म भयो, यत्रो वर्ष सिलगढीमा बस्यो, कुनै विद्यार्थी नानीबाट माथि यस्तो प्रत्यक्ष हमला भएको हामीले देखेको थिएनौँ र हामी स्तब्ध बन्यौँ। र कसरी चाहिँ हामीले सबैजना मिलेर यस विषयलाई उठान गर्न सक्छौँ, प्रशासनलाई हामी दबाब दिन सक्छौँ भन्ने विषयमा हामी डिस्कस पनि भयो हाम्रो स्कुलको वाट्सएप ग्रुपमा। तर प्रब्लम के भइरहेको थियो भने कि अभियुक्त पक्रा पऱ्यो कि परेन हामीलाई जानकारी थिएन। तर पछि जानकारी पायौँ कि अभियुक्त पक्रा पर्यो। तर अभियुक्त पक्रा परे तापनि अब कानुनी प्रक्रिया लामो हुन्छ, तर चाँडोभन्दा चाँडो उक्त अभियुक्तलाई सजाय होस्, कठोर सजाय होस् र त्यो नानीले न्याय पाओस्। एउटा नानी सम्भावनाले भरिएको नानी है, 17 वर्ष, क्लास 11 पढ्ने कति नानी उमेर हुन्छ, 17 वर्षको एउटा प्रशस्त सम्भावना हुने, जीवनलाई डल्लै जिउने बाँकी छ, त्यस्तो एउटा फुल जस्तो नानीलाई चाहिँ हत्या गर्ने अधिकार कुनै व्यक्तिको छैन। र त्यो जसले एउटा परिवारबाट एउटा छोरी, एउटा चेली खोसेर लग्यो, एउटा भाइबाट दिदी खोसेर लग्यो र विद्यालयको लागि एउटा एकदमै सम्भावनाले भरिएको एकजना विद्यार्थी खोसेर लग्यो, त्यो एकदमै जघन्य अपराध हो। त्यो जघन्य अपराधीलाई सजाय पाउनै पर्छ र सालुगढा हाई स्कुलको पक्षबाट पनि हामी कल्याणी स्कुलको साथमा छौँ र भविष्यमा कोअर्डिनेसन कमिटी बनिने कुरा तर्खर चलिरहेको छ र यो कोअर्डिनेसन कमिटीमा हाम्रो सहभागिता रहनेछ र हामी हर सम्भव हामीले जे गर्न सक्छौँ यसको लागि हामीले गर्नेछौँ, हामी साथ उभिनेछौँ।
हजुरको शुभ नाम?
मेरो नाम पूर्णिमा थामी।
स्कुल चाहिँ?
सालुगढा high school.
तपाईँ हेर्नुहुँदैछ SG news.